हेलो नमस्ते सबैजना साथीहरूलाई नमस्ते। फेरि पनि हामी सबैजना साथीहरूलाई स्वागत छ हाम्रो यस आजको यस नेप्से अपडेटमा। सदा जस्तै मैले आज पनि तपाईँहरूको लागि भनेर नेप्सेको अपडेट्सहरू लिएर आएको छु। अब हामी नेप्से अपडेटतिर जाउँ है साथीहरू। सबभन्दा पहिला नेप्से अपडेटमा जाँदाखेरि हामी सबभन्दा पहिला केमा जान्छौँ भन्दाखेरि हामीले आज नेपाल स्टक एक्सचेन्जको पोजिसन हेर्छौँ कि नेपाल स्टक एक्सचेन्जको पोजिसन के छ, कसो छ, मार्केट आज दिनभरि कुन अवस्थामा भएको थियो, हामी त्यसलाई चाहिँ फोकस गर्छौँ है त। सबभन्दा पहिला हामी नेप्सेको कुरा गर्छौँ भने हाम्रो सुरुको अवस्थादेखि नै नेप्से अलमोस्ट माथि जान सकिरहेको अवस्था चाहिँ थिएन, जुन हामीले चाहिँ यहाँ पनि क्लियरली त्यो कुरा चाहिँ देख्न सक्छौँ। जस्तो तपाईँको सुरुको अवस्थामा मार्केट बढ्न खोज्यो ल ल, तर यो 12:30 बजे, यसलाई हामी लौ लौ भनौँ न, मिड टाइमको बेला भनौँ न, 12:30 बजेतिरसम्म पनि मार्केट अप जान सकेन र फलस्वरूप त्यसपछि म डाउन ट्रेन्डमा मार्केट मुभ गरेको अवस्था चाहिँ हामीले त्यहाँ चाहिँ देख्न चाहिँ सक्छौँ है। किन नर्मली यहाँबाट हेर्नुहुन्छ भने यो तपाईँको डाउन ट्रेन्डमै गइरहेछ होइन, विशेष गरी लास्टमा चाहिँ 26 अङ्कले गिरावट भयो नेप्से। टप गेनर्सको कुरा गर्नुहुन्छ भने तपाईँको सागर स्वस्तिक मा चाहिँ टप गेनर्सहरू छ, झापा सेलमा। टप लुजर्सको कुरा गर्नुहुन्छ भने तपाईँहरूले जोशी, एसडिएसपिसी अनि एसजिएससी, एचएचएलमा तपाईँको टप लुजर्सको हिसाबले यहाँ हेर्न सकिन्छ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने जोशीमा टर्नओभर धेरै छ, जिबिएलमा पनि छ, एनआरएलमा पनि छ, एचआरएलमा पनि छ है। त्यस्तै गरेर तपाईँले टप भल्युमको कुरा गर्नुहुन्छ भने तपाईँको भल्युममा पनि जोशी छ, एनजिपिएल, निफ्रा र अर्को चाहिँ टप ट्रान्जेक्सनको कुरा गर्छौँ भने टप ट्रान्जेक्सन पनि तपाईँको जोशी छ है। भनेको हामीले नर्मली धेरै ठाउँमा जोशी स्टक आएको भएर हामी चाहिँ जोशीको अवस्था के छ त्यो पनि हामी हेर्छौँ। यसको साथसाथमा हामी एनजिपिएल पनि देखेको थियो, त्यसको पनि हामी एनालाइसिस गर्छौँ एकछिनमा, किन यहाँ देखेको भएर। अर्को कुरा चाहिँ यही दुईवटा स्टकको एनालाइसिस प्लस अब हामी नेप्सेको एकचोटि नेप्सेको अवस्था के हो र यस कुन अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ हामी तपाईँलाई अब बताउनुतिर जाँदैछौँ है त। ओके, अब यसको लागि हामी नेप्से एनालाइसिस गर्नलाई हामी नेप्सेको टेक्निकल चार्टतिर जाउँ, त्यसपछि हामी त्यसबाट एनालाइसिस गर्न सक्छौँ। र हामी आज चाहिँ दुईवटा स्टकलाई हामी एनालाइसिस गर्नुपर्ने देखियो, जस्तो एउटा एनजिपिएलको ल अनि अर्को चाहिँ तपाईँको एनजिपिएलको हामी पोजिसन हेर्छौँ र त्यसपछि अर्को हामीले के को भनेको थियौँ है भर्खर थियो जोशीको है, त्यसको हामी एकछिनमा एनालाइसिस चाहिँ गर्छौँ है त। के रहेछ त्यसको अवस्था, के छ, कसो छ, के गर्नुपर्छ भनेर हामीले सबभन्दा पहिला डे टाइम फ्रेममा हेर्न सक्छौँ। डे टाइम फ्रेममा आजको अवस्थालाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा। नर्मली यो पोइन्टमा आएर घट्नु स्वाभाविक रूपमा घट्नुपर्ने ठाउँ हो, किनभने यो पोइन्टमा स्ट्रङ रेजिस्टेन्स पहिला पनि भएको थियो, सो यहाँबाट घट्न सक्छ। तर घटेपछि पनि कहाँसम्म घट्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ होइन। त्यसको लागि हामीले यो पोइन्टदेखि मार्केट बढेको हो नि त, यो पोइन्टदेखि बढेको भएर हामी यहाँ गएर यसो अलिकति फिबोनाकी रिट्रेसमेन्टको हिसाबले हामी चेक गरौँ होइन। तपाईँको यसलाई पर्सेन्टेजमा लैजाउँ, लैजाउँ। ल ओके, फिबोनाकी रिट्रेसमेन्टको हिसाबले भन्नुहुन्छ भने गिरावट हुनु स्वाभाविक रूपमा गिरावट हुनुपर्ने ठाउँ थियो, किनभने रेजिस्टेन्स लेभलमा आएको थियो होइन। अब यदि आजको दिनमा पनि मार्केट घट्छ होइन, आज पनि मार्केट घट्छ भने यो पोइन्टसम्म आएर घट्यो भने पनि हामीले त्यसलाई घटाइलाई चाहिँ खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन यो पोइन्टसम्म पनि, किनभने यो पोइन्टसम्म घट्नु भनेको नि तपाईँको यो 0.38को लेभलमा आउँछ नि त। सो यदि इनकेस यहाँबाट घटेर यो पोइन्टदेखि यहाँ हरियो बन्न स्टार्ट गर्छ भने हामीले यसलाई करेक्सनको रूपमा लिएर यो पोइन्टमा हामीले बाई डिसिसन लिन्छ, तर यहाँ हरियो चाहिँ हुनुपर्ने अवस्था चाहिँ हुनुपर्छ है। र प्लस साथसाथमा यदि हरियो हुँदाखेरि चाहिँ तपाईँको भल्युमले पनि सपोर्ट गरेको हुनुपर्छ, त्यो भयो भने अभियसली यो पोइन्टले यसले काटेर माथि चाहिँ जान्छ। माथि गयो भने यसको अर्को रेजिस्टेन्स लेभल भनेको तपाईँको यो पोइन्टमा छ, यो पोइन्टमा गएर पनि यसले सामान्य रिएक्ट गर्न सक्ने अवस्था चाहिँ हुन्छ यो पोइन्टमा गएर है त। सो त्यसले गर्दा विचार चाहिँ गर्नुपर्छ त्यो पोइन्टमा आएपछि पनि। अब इनकेस आजैदेखि मार्केट माथि गयो भने त ठिक छ, रेजिस्टेन्स चाहिँ यो डाउन साइडमा नगइकन माथि गयो भने पनि राम्रो कुरा हो। तर अलमोस्ट यो 50%को लाइनसम्म आएर यदि रिट्रेस हुन खोज्छ भने त्यसलाई हामीले नर्मलै मान्नुपर्छ। 0.6सम्म आउन खोज्यो भने चाहिँ अब उसलाई अलिकति माथि जान गाह्रो हुनसक्छ, त्यतिखेर अलिकति केही टाइम चाहिँ लिन चाहिँ सक्छ है त। त्यो हामी त्यसरी चाहिँ नेप्सेलाई एनालाइसिस, मतलब घटाइले खासै यो घटाइ स्वाभाविक रूपमा घटाइ चाहिँ हुनैपर्ने अवस्था थियो। त्यही हो, अलिकति यो क्यान्डल यस्तो बनेको भएर अलिकति आत्तिनुपर्ने अवस्था चाहिँ भन्न सकेला, तर यत्तिको घटाइलाई चाहिँ हामीले नर्मलै मान्नुपर्ने हुन्छ है त। र अहिले चाहिँ क्लियरली यो तपाईँको कुनमा छ, अप ट्रेन्डमै छ। ट्रेन्डको हिसाबले तपाईँलाई हेर्नुहुन्छ भने पनि, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यो क्लियरली अप ट्रेन्डमै छ। र यही पोइन्टमा रियाक्ट गर्नुको कारण चाहिँ अलिकति यहाँनिर रियाक्ट गर्नुपर्ने थियो, माथि हल्का गएर रियाक्ट गरे ठिकै हुन्थ्यो किनभने ट्रेन्डमै जान्थ्यो। तर त्यही पनि अलिकति यहीँबाट रियाक्सन गरे पनि त्यति आत्तिनुपर्ने अवस्था चाहिँ नेप्से चाहिँ आजको दिनमा चाहिँ होइन है, यतिमै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। अब हामी स्टक वाइज हामी दुईवटा स्टक अघि भनिहालेँ, जोशी स्टकको बारेमा पनि एनालाइसिस गरौँ। जोशी स्टकलाई हामी एनालाइसिस गर्छौँ भने क्लियरली अप ट्रेन्डमै छ होइन, अप ट्रेन्डमै छ अझैसम्म पनि। अझै त यतिचोटि घट्यो भन्दैमा आत्तिनुपर्ने अवस्था छैन। किन छैन भन्दाखेरि अझै पनि तपाईँको हामीले यहाँ हेर्छौँ भने यही पोइन्टदेखि रिएक्सन गरे भनेपछि यदि इनकेस तपाईँको यो लाइनलाई क्रस गर्छ होइन, यहाँ त अप ट्रेन्डमै गइराखेकै अवस्था हो, नर्मली यहाँ त घट्यो, त्यसपछि तपाईँले हेर्नुहुन्छ होला यहाँ त माथि नै जान खोज्छ, यो पोइन्टमा आइसकेको छ होइन। यदि इनकेस यो पोइन्टबाट तल घट्यो भने त अब यसले ब्रेकआउटै गर्यो। यदि यो पोइन्टलाई ब्रेक गरेर तपाईँको यो माथिसम्म गएर यहाँबाट फल हुन खोज्यो भने त अवस्था नाजुकै मान्नु पर्यो, किनभने त्यस्तो बेला तपाईँले यहाँ एउटा प्याटर्न देख्न सक्नुहुन्छ जसलाई हामी हेड एन्ड सोल्डर्स प्याटर्न भन्छौँ। यो प्याटर्न बन्नु भनेको अभियसली घट्ने प्रोबेबिलिटी आइ हुन्छ होइन। अदरवाइज चाहिँ यदि यहाँबाट हरियो बन्छ, यदि हरियो बन्दा हामीले आज बाई डिसिसन लिन खोज्छौँ भने पनि हरियोलाई बाई डिसिसनको रूपमा लिएर तपाईँको यो पोइन्टसम्मलाई टार्गेट सेट गरेर जान पनि सकिन्छ। अब त्यसपछि यहाँनिर अब क्यान्डलले नै सेल सिग्नल आउँछ भने त अब अभियसली त्यो बेच्नै पर्यो। तर एउटा समस्या चाहिँ के भइदियो भन्दाखेरि यो घट्दो क्रममा यो पोइन्टमा आउँदा चाहिँ भल्युम एकदम हाई भइदियो कि। सो यो भल्युम हाई हुनुको कारणले यहाँ अलिकति वेटको अवस्थामा आयो। अब किन्ने सोचमा हुनुहुन्छ भने यसलाई विचार गर्नु पर्यो। अब बेच्ने सोचमा हुनुहुन्थ्यो भने त तपाईँले अब प्रफिट गेन गरेको भए यो पोइन्टमा बेच्नुपर्ने थियो, बुक गर्नुपर्ने थियो यो पोइन्टमा, किनभने यो पोइन्ट भनेको तपाईँको स्ट्रङली यहीँबाट हामीले बाटो बनाउँदाखेरि पनि थाहा हुन्छ यो मुभमेन्टमा होइन। अब यो क्यानल बेच्नु पर्ने, या यहाँ बेच्नुपर्ने हो होइन, बेचिएन अब होल्डै गरेर बसिएछ भने त अब यहाँ विचारै गर्नु पर्यो। अब इनकेस यो पनि पोइन्ट क्रस गरेर यसै जान लाग्छ भने स्टप लसहरू पनि हामीले गर्नु चाहिँ पर्ने हुन्छ है त जोशीमा चाहिँ। अर्को चाहिँ तपाईँको कुन स्टक थियो होइन, हामीले एनजिपिएल थियो है, त्यसलाई पनि हामी एकछिन एनालाइज गरौँ। ओके, एनजिपिएललाई एनालाइज गर्ने भने एनजिपिएल पनि तपाईँको अप ट्रेन्डमै गएको छ, अवस्था चाहिँ अप ट्रेन्डमै हो, अप ट्रेन्डमा भएको त्यति आत्तिनुपर्ने अवस्था चाहिँ यहाँ होइन र अलिकति यो पोइन्टमा रियाक्ट गरेको हो, ठिक छ। यो पोइन्टमा रियाक्ट गर्नु स्वाभाविक रूपमा रियाक्सन गर्छ। यदि यो अप ट्रेन्डमै जाने हो या यदि त्यसमा हामीले बाई डिसिसन लिनेवाला छौँ भने चाहिँ यदि घटेर यहाँसम्म आएर पनि यदि यहाँनिर पनि ग्रिन सिग्नल आउँछ भने चाहिँ तपाईँले यहाँसम्मको टार्गेट राखेर तपाईँले त्यसलाई बाई डिसिसन चाहिँ लिन सक्नुहुन्छ होइन। यहाँनिर बाई गरेर तपाईँ यहाँसम्म टार्गेट राख्न चाहिँ सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने। अब लङ टर्मलाई हो भने त अब हामीले क्लियरली अप ट्रेन्ड हुँदासम्म बेच्नु भएन, अब अप ट्रेन्ड हुँदासम्म बेच्नु भएन, तपाईँहरूले हल्का साइड बजार यसै जान खोज्छ त्यतिखेर हामीले त्यो स्टकबाट आउट हुने, आउट भएर फेरि नयाँ चिज चाहिँ बाई गर्नुपर्छ। अब टाइम फ्रेमलाई चेन्ज गर्नु पऱ्यो, लङ टर्म गर्ने विकमा लानु पऱ्यो, विकमा लाएर ट्रेन्ड हेर्नु पऱ्यो, त्यस्तो अवस्थामा चाहिँ। सो त्यसरी चाहिँ हामीले डिसिसन चाहिँ लिन सक्छौँ है त। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक पनि गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही सजेसनहरू छ भने भिडियो कस्तो लाग्यो भिडियोको बारेमा तपाईँले कमेन्ट पनि गरिदिनु होला है त। यदि तपाईँले कमेन्ट गरिदिनु भने हामीलाई अझै त्यसले चाहिँ अब थप राम्रो बनाउनलाई हामीलाई अझै उत्साहित गर्ने हुँदा कृपया भिडियोमा कस्तो लाग्यो एटलिस्ट कमेन्ट चाहिँ गरिदिनु होला। अब तपाईँ फ्रेसर हुनुहुन्छ भने फ्रेसर लेखिदिनु होला होइन, कस्तो लाग्यो। अब यदि तपाईँले होइन गरिराख्नु भएको छ ट्रेडर भन्ने राम्रो लाग्छ भने एटलिस्ट राम्रो लेखिदिनु होला होइन, कस्तो लाग्यो तपाईँको फिडब्याक चाहिँ एउटा जेन्युन फिडब्याक चाहिँ दिनु होला भन्दै म आजको भिडियोहरू बिदा हुन्छु। र प्लस तपाईँलाई कुनै स्टकको बारेमा अपडेट दिइदिए हुन्थ्यो भन्ने भने त्यो पनि तपाईँले मेन्सन गर्नु होला कमेन्टमा, हामी त्यसलाई चाहिँ अवश्य पनि नेक्स्ट क्लासमा सम्बोधन गर्नेछौँ। र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त तपाईँहरूले है त। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब the channel भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you so much.